नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। मतदाता नियमावली ऐन 2073 बमोजिम नामावली सङ्कलन अभियानमा 16 वर्ष उमेर पुरा गरी नेपाली नागरिकता प्राप्त गरेका सबै नागरिकको मतदाता नामावलीको विवरण सङ्कलन हुनेछ। यस्तै निर्वाचन आयोगले तोकेको मितिमा 18 वर्ष उमेर पुरा गरेका नागरिकहरूको पनि नाम मतदाता नामावलीमा समावेश गरिएको छ। आयोगले मङ्सिर 17 गतेदेखि मतदाता नामावली सङ्कलन गर्न देशभर अभियान सञ्चालन गर्दै आएको छ। तर सरकारले अभियान सञ्चालन गर्दै गर्दा सेवा प्रक्रिया भने चुस्त बनाउन सकेन, जसका कारण काठमाडौँको जिल्ला निर्वाचन कार्यालय पुग्ने अधिकांश सेवाग्राहीले सास्ती भोगेको गुनासो गरेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। मतदाता नामावली सङ्कलन अभियानमा सास्ती भोग्दै सेवाग्राही, काठमाडौंमा चुस्त हुन सकेन परिचय पत्र वितरणको अभियान। एकै दिनमा काम नहुनेदेखि घण्टौँसम्म लाइन बस्नुपर्ने बाध्यता। यी हुन् काभ्रेका श्रवण पन्त। उनी जारी मतदाता नामावली सङ्कलन अभियान अन्तर्गत मतदाता परिचय पत्र बनाउन 2 दिनदेखि जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा धाइरहेका छन्। तर कार्यालय नखुल्दै पुगेका उनी घण्टौँसम्म लाइनमा बसेर पनि समयमा परिचय पत्र बनाउन सकेनन्।
जुन यो कर्मचारीहरूले हेरिरहेको हुन्छ नि, उनीहरूले चाहिँ बिच बिचमा लाइन थप्नु, लाइनमा बसेको मान्छेहरूलाई सिधा स्ट्रेट लाइन राख्नु पऱ्यो, बिच बिचमा मान्छेहरूलाई घुसाउनु भएन, त्यो चाहिँ हेर्नु पऱ्यो। त्यो चाहिँ अलि हेलचेक्राइ गरिरहेको छ। अनि यो हामी चाहिँ आएर बसेको 6-7 घन्टा भइसक्यो, अहिलेसम्म पनि भित्र छिर्न पाएको छैन। हिजो पनि आएर बसेको, आज पनि अब पालो आउँछ कि आउँदैन थाहा छैन। भित्र मान्छे काम गर्ने कर्मचारी चाहिँ थप्नु पऱ्यो।
श्रवण जस्तै सिन्धुपाल्चोकका विवेक तामाङ पनि मतदाता परिचय पत्र बनाउन बिहान 9:30 निर्वाचन कार्यालय काठमाडौँ पुगेका थिए। तर लाइनमा बसेका उनलाई लाइन नबस्नेहरूले उछिनेर कार्यालयमा छिरेपछि बाहिर परेका उनी काम सक्न नपाएकोमा निराशा व्यक्त गरे। अघिल्लो दिन पनि लाइनमा बसेका उनी भोलिपल्ट पनि काम हुन्छ वा हुँदैन भन्नेमा ढुक्क थिएनन्।
म चाहिँ बिहान 9:30 बजे आएको थिएँ। 9:30 बजे आएर अहिलेसम्म पालो आएको छैन। यहाँ पालो मिचिराखेको छ। तपाईँको हामीभन्दा अगाडि देख्दै नदेखेको मान्छे 10-12 जनाले लाइन कटेर अगाडि गइसक्यो। अब यहाँनिर छिर्नलाई चाहिँ खोइ के हो, यहाँनिर अलि बुझ्न सकिएन, एकदम गाह्रो छ र अब एकदम कठिन भइरहेको छ अहिले छिर्नको लागि हामीलाई चाहिँ। अब हामीले देख्दै नदेख्ने मान्छेहरू अगाडि पुग्यो, तर हामी चाहिँ छिरेको छैनौँ। अब पछाडि लाइन यत्रो छ होइन, अब अलि गाह्रो छ यहाँनिर। अब यो खै आज पनि हुने हो कि नहुने हो। हिजो पनि लाइन बसेर गएको, अब 5 बजे बन्द हुन्छ भन्छ। अब यो अलि बुझ्न गाह्रो छ। भित्र अलि कर्मचारी थप्न पर्यो गर्नको लागि। अब बरु अलि 4 ठाउँ त छ भन्ने सुनेको थिएँ, बरु अलिकति धेरै नै राख्नु भए भए अलि हुन्थ्यो। कर्मचारी पुगेन यहाँ कामको लागि चाहिँ।
श्रवण र विवेक जस्तै नुवाकोट स्थायी घर भएका जीवन खतिवडा पनि मतदाता परिचय पत्र बनाउन निर्वाचन कार्यालय पुगे। तर उनले पालो नपाउँदै उनी पछिका 30 जनाले उनलाई उछिने पनि आफ्नो पालो नआएको उनको गुनासो छ। उनी सेवा दिने कार्यालयमा भिड व्यवस्थापनका लागि कार्यालयले चासो नदिएको भन्दै आक्रोशित बने। यस्तो हुनुमा उनी नेतासम्मको दोष देख्छन्।
मन्त्रीज्यूहरूले चाहिँ भाषण गर्दै हिँड्दाखेरि जनताको काम चुस्त दुरुस्त हुन्छ भन्नुहुन्छ, तर सरकारी काममा नै हामी 11 बजी पछाडि लाइन बसेका छौँ। क्यामेराको मनाउन उयो पोलमा हामी थियौँ, 11 बजीबाट यहाँसम्म आइपुग्यो। यति अहिले कति बज्यो? 3 बज्यो है। भने हाम्रो काम कहिले हुन्छ? हाम्रो एक त अब सुन्नमा आएछ काम भ्याउँदैन भन्ने सुन्नमा आएछ। दिनभरि हाम्रो आफ्नो ड्युटी यसै वेस्ट भइसक्यो। अब फेरि भोलि हामी यहाँ धाएर आउनुपर्ने अवस्था छ। त्यसले गर्दा प्रहरी प्रशासन कार्यालयमा प्रहरी हुन्छ नि होइन, प्रहरी कहीँ पनि देखिएको छैन। प्रहरी भए पनि मुख दर्शक भएर बसिरहेछ। लाइन मिलाउने मभन्दा पछाडि 30 जना जति मान्छे थियो, अब अहिले हामी 4 जना छौँ। यी मान्छेहरू कहाँ गए? यो सिस्टम कहाँ पुग्यो? हाम्रो देशमा सिस्टम छैन। मन्त्रीज्यूहरूलाई भोटिङ कार्ड बनाएर भोट हालिदिएदेखि हुन्छ, उहाँहरूलाई केही मतलब छैन।
यसरी निर्वाचन आयोगले मतदाता नामावली सङ्कलनका लागि गत मङ्सिर 17 गतेदेखि अभियान सञ्चालन गर्दै आएको छ। तर सरकारले अभियान सञ्चालन गर्दै गर्दा सेवा दिने प्रक्रियालाई भने चुस्त बनाउन सकेको छैन, जसका कारण सेवाग्राही सास्ती भोग्न बाध्य छन्। सेवाग्राहीले घण्टौँसम्म लाइनमा बस्नुपर्ने मात्र होइन, एउटै कामका लागि 2 देखि 3 दिनसम्म धाउनुपर्ने बाध्यता समेत भएको गुनासो गरेका छन्।
यही गुनासोलाई हामीले जिल्ला निर्वाचन कार्यालय काठमाडौँका पदाधिकारी समक्ष पुर्यायौं। अव्यवस्थित भिडका विषयमा गरिएको प्रश्नमा कार्यालयले सेवाग्राहीको चाप 81 बढेको तर आएका मतदातालाई नफर्काउने गरी आफूहरूले काम गरिरहेको बताए। कार्यालयका जिल्ला निर्वाचन अधिकारी ठाकुर प्रसाद भट्टराई सेवाग्राहीले लामो लाइनमा बस्दा गुनासो गरे पनि सेवा लिएर फर्किँदा उत्साहित हुने र आफूहरूले त्यही महसुस गरेको बताउँछन्।
एक त यो हामीले निरन्तर रूपमा हरेक जिल्ला निर्वाचन कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा, इलाका प्रशासन कार्यालयमा यो कार्यक्रम निरन्तर रूपमा चलिआएको थियो। मतदाताहरूले नागरिकता लिन बित्तिकै जिल्ला प्रशासन कार्यालयमा फोटो खिचाउन सक्नुहुन्थ्यो मतदाता नामावली सङ्कलनको लागि। त्यसै गरी जिल्ला निर्वाचन कार्यालयमा पनि सधैँभरि यो कार्यक्रम निरन्तर चलिरहेको अवस्था थियो। मतदाताहरूले त्यति बेला धेरै ध्यान दिनु भएन। अब देशकाल परिस्थिति कोभिडको कारणले पनि अनुकूल रहेन। अहिले सबैले सङ्कलन गर्नुपर्छ भन्ने खालको कारणले निर्वाचन आयोगले जुन अभियान सङ्कलन गर्यो र अभियान सङ्कलन गरिसकेपछि सबै पालिका र सबै निकाय तह तब्काबाट अब चाहिँ छुट्नु हुँदैन है, अब सङ्कलन गर्नुपर्छ है भन्ने किसिमको कुरा आइसकेपछि उहाँहरू अलिकति सक्रिय हुनुभयो। त्यस कारणले एकैचोटि त्यो हुँदाखेरि भिड भएको जस्तो देखिएको हो। तर अब हाम्रो प्रविधि छ, यसको सीमितता कस्तो छ भन्दाखेरि ल्याप्चे लगाउने, फोटो खिच्ने भएको हुनाले केही समय लाग्छ, केही समय लिन्छ। र पनि हामीले आएको मतदातालाई नफर्काउने गरी काम गरेको हुनाले उहाँहरू एकछिन लाइन लाग्दाखेरि चाहिँ लाइन लाग्न पर्यो कि भन्ने महसुस गर्नुभएको छ। तर जो मतदाताले हाम्रो सेवा लिएर फर्किनुहुन्छ नि, फर्किने बेलामा उहाँहरूले चाहिँ यहाँहरूले ठिक काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ भनेर भन्नुहुन्छ। ल लाइनमा म पनि एकदम आवत जावत गइरहेको हुन्छु र लाइनमा गएर मैले भन्छु हजुरहरूले लाइन लाग्नु परेको छ, दुःख नमान्नु होला, तर हजुरहरूको लागि हामी चाहिँ बेलुका रातिसम्म बसेर भए पनि तपाईँहरूलाई काम सकाएरै पठाउँछौँ भनेर भन्दाखेरि उहाँहरूले उत्साहका कुरा गर्नुहुन्छ, हो यस्तो सेवा हामीले पाइयो, सरकारी कार्यालयमा आज हामीले यो खालको सेवा पायौँ, हामी खुसी भयौँ, तपाईँले कमसेकम हामीलाई वचन दिनुभयो कि हामीलाई लाइन लागेपछि फर्किनु पर्दैन, आज काम सकेर जान्छौँ, जान पाउँछौँ भन्दाखेरि उहाँहरू खुसी नै हुनुभएको छ, गुनासो छैन।
यता लामो लाइन बस्नेहरू भने निर्वाचन अधिकारीका कुरालाई नकार्छन्। जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा मतदाता परिचय पत्र बनाउन बिहान सबेरै पुगेका सुरज बस्नेतले अबेरसम्म काम सक्न पाएनन्। उनी लामो लाइनमा बसेर पनि एकै दिनमा काम सकिनेमा विश्वस्त थिएनन्। यस्तोमा उनी नागरिकता दिएकै बेला मतदाता परिचय पत्र दिए सहज हुने तर्क गर्छन्।
धेरै गाह्रो छ। ऊ त्यो पोलबाट बसेको होला अब बल्ल यहाँ छ, अब पाउने कि पाउने पनि त्यो पनि थाहा छैन। खोइ अब यो सिस्टम भनेको हामीले नागरिकता लिने खेरबाट नै हामीले जुन यो भोटर आइडीको सिस्टम बसाल्न पर्ने हो र यो कतिलाई थाहा छैन नि त, अब नागरिकता लिएपछि भोटर आइडी पनि पाउनुपर्छ भन्ने हामीले पनि अब सानै उमेरबाट नथाहा हुँदाखेरि अब सिस्टम कस्तो हुनुपर्ने हो नि त, नागरिकता लिँदाखेरि डाइरेक्टली सरकारले नै अब सिस्टमले नै हामीलाई भोटर आइडी प्रोभाइड गर्नुपर्ने हो।
सुरज जस्तै जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा मतदाता परिचय पत्र बनाउन पुगेका अनिस नेउपाने घण्टौँसम्म लामो लाइनमा सेवाग्राहीलाई राख्नुको सट्टा परिचय पत्र बनाउने सिस्टम अनलाइन बनाउनु पर्ने सुझाव दिन्छन्।
यो सिस्टम चाहिँ अनलाइन हुनु पर्यो कि अब राज्यको सबै अब लाइसेन्स पनि अनलाइन भयो, अरू पनि विभिन्न अनलाइन हुन्छ, यो पनि अनलाइन गऱ्यो भने हामी जस्ता सर्वसाधारणलाई राहत हुन्छ भन्ने मेरो आशा छ।
यस्तै मतदाता परिचय पत्र बनाउन पुगेका अर्का सेवाग्राही कुमार खड्का सेवाग्राहीलाई लाइनमा राख्नु र यसको व्यवस्थापन नगर्नुमा सरकारी पक्षको दोष देख्छन्। उनी 2 दिनदेखि धाएर परिचय पत्र बनाउन पुगेको भन्दै यसलाई व्यवस्थित गर्न टोकन वा कुपन सिस्टम लागू गर्न सुझाउँछन्।
खासै त्यस्तो व्यवस्थित देखिँदैन, न टोकन छ न केही छ होइन, त्यत्तिकै यस्तै चलिरहेको छ है। हामी आएको लगभग 12 बजीदेखि आएको, अहिलेसम्म लाइनमै छौँ। काम हुने या नहुने थाहा छैन, उहाँहरू भन्दै हुन्छ हुन पनि सक्छ नहुन पनि सक्छ तपाईँहरूको भनिरहनु भएको छ होइन, थाहा छैन कति दिनसम्म लाइनमा बस्नुपर्ने हो, 2 दिन त भइसक्यो।
यता जिल्ला निर्वाचन कार्यालय काठमाडौँले भने सीमित स्रोत साधन र जनशक्तिको उच्चतम प्रयोगमा बिहान 9 बजेदेखि साँझ 7 बजेसम्म पनि सेवा दिइरहेको बताएको छ। काठमाडौँ देशको राजधानी भएको र यहाँ सेवाग्राहीको बढी चाप हुने भएकाले भिड हुने तर आएका सेवाग्राही नफर्काउने गरी कार्यालयले काम गरेको काठमाडौँका जिल्ला निर्वाचन अधिकारी भट्टराई बताउँछन्।
देशको राजधानी पनि भएको र सबै विभिन्न पेसा व्यवसायमा रहनुभएको मान्छेहरू बसोबास गर्ने भएको हुनाले उहाँहरूको सेवालाई प्राथमिकता दिएर दिनरात नभनेर हामी बिहान 9 बजीदेखि बेलुका 7, 7:30 बजीसम्म खटेर काम गरिरहेका छौँ। सीमित साधन स्रोतको बावजुद, साधन स्रोतमा सीमितता छ, स्रोतको बावजुद कर्मचारीको सीमितता छ, दरबन्दी कम छ, त्यसको बावजुद पनि हामीले आफ्नो क्षमताको उच्चतम साधन स्रोतको उच्चतम प्रयोग गरेका छौँ र सबै मतदाताको सेवा दिन सक्ने गरी आएको जतिलाई नफर्काउने गरी हामीले बेलुका काम गरेका छौँ। र यो हाम्रो जिल्लामा निर्वाचन कार्यालय काठमाडौँमा चाहिँ हामीले कुनै कोटा प्रणाली लागू गरेका छैनौँ। जति आउनुहुन्छ, जति धैर्य गर्न सक्नुहुन्छ लाइन लागेको मतदाताहरूलाई हामीले सेवा दिएर नै पठाएका छौँ अहिलेसम्म। र हाम्रो दैनिक यहाँ अहिले 4वटा कम्प्युटर यहाँ चालु छ हाम्रो जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा, अनि निर्वाचन आयोग जमलमा पनि हाम्रो 4-5वटा कम्प्युटर चालु छ। र काठमाडौँ जिल्लाको मतदाताको लागि हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ र राष्ट्रिय सभागृह भिरकुटी मण्डपमा काठमाडौँ जिल्लाको मतदातालाई लागि फेरि आन्तरिक यो जिल्लाका मतदाताको लागि त्यहाँ दुईटा काउन्टर राखेका छौँ। र यसै गरी हाम्रो विभिन्न पालिकाहरूमा पनि विभिन्न चरणमा हाम्रो टोलीहरू खटिनु भएको छ। यसरी हामीले सेवा दिइरहेका छौँ।
निर्वाचन आयोगले स्थानीय तहका पदाधिकारीको पदावधि समाप्त हुन लागेको र कानुनी व्यवस्था बमोजिम समयमै निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले निर्वाचनको मिति घोषणा हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गराउन अभियान सञ्चालन गरेको हो। हाल योग्यता पुगेका कोही पनि नेपाली नागरिक मताधिकारबाट वञ्चित हुन नपरोस् भनी आयोगले नियमित रूपमा नामावली सङ्कलनको पहुँचमा नरहेका 637 स्थानीय तहमा नामावली सङ्कलन गर्ने अभियान सञ्चालन गरिरहेको छ। आयोगले 77वटै निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयहरू तथा विभिन्न 40वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन गर्दै आएको छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा शान्ता दनुवारको रिपोर्ट। हो, स्थानीय तहका पदाधिकारीको पदावधि समाप्त हुन लागेको र कानुनी व्यवस्था बमोजिम समयमा नै निर्वाचन सम्पन्न गर्नुपर्ने भएकाले निर्वाचनको मिति घोषणा हुनु अगावै मतदाता नामावलीमा नाम दर्ता गराउन गएको मङ्सिर 17 गतेदेखि मतदाता नामावली सङ्कलन अभियान सञ्चालनमा छ। आयोगले देशका सबै निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालय तथा विभिन्न 40वटा इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन गर्दै आएको छ। तर सरकारले अभियान सञ्चालन गर्दा सेवा प्रक्रिया भने चुस्त बनाउन सकेको छैन, जसका कारण अधिकांश सेवाग्राहीले सास्ती भएको गुनासो गरेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि पश्चिम नवलपरासीको एक दयनीय विद्यालय सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। दुर्गम क्षेत्रका विद्यालयहरूको पठन पाठन तथा भौतिक पूर्वाधार नहुँदाको मार्मिक अवस्थाबारे बेला बेलामा सुन्ने र देख्ने गरिन्छ। तर भौगोलिक सहजताका हिसाबले समेत सुगम मानिएको तराई मधेस क्षेत्रको, त्यो पनि स्थानीय सरकारको 6 किलोमिटरकै दूरीमा रहेको पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका स्थित दुर्गा आधारभूत विद्यालयका विद्यार्थीको अवस्था कुनै दुर्गमको विद्यालयको भन्दा कम छैन। आकाश गर्जिँदा होस् वा बिजुली चम्किँदा विद्यालयको जीर्ण भवनभित्र पढिरहेका साना विद्यार्थी किताबसँग आफू भिज्ने डरले भयभीत हुन्छन्। न गतिलो छाना, न शुद्ध खानेपानी, न त शौचालय। धेरै अभावमा शिक्षामा भविष्य खोज्दैछन् दुर्गा आधारभूत विद्यालयका विद्यार्थीहरू। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। पश्चिम नवलपरासीको दुर्गा आधारभूत विद्यालयको दुरा अवस्था। कक्षा कोठाको छाना चुहिँदा किताब कपीसँगै भिज्छन् विद्यार्थी। विद्यालयमा शुद्ध पिउने पानी र शौचालयको पनि चरम अभाव। जब आकाश गर्जिन्छ, बिजुली चम्किन्छ, तब पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाको वडा नम्बर 13 मझौनी स्थित श्री दुर्गा आधारभूत विद्यालयको कक्षा कोठामा पढिरहेका साना विद्यार्थीको मनमा कक्षा कोठाभित्र किताबसँग आफू पनि भिजिने डरले मन भयभीत हुन्छ। भौगोलिक सहजताका दृष्टिले समेत सुगम मानिने बर्दघाट नगरपालिकाको 6 किलोमिटरको दूरीमा रहेको दुर्गा आधारभूत विद्यालयको अवस्था दयनीय छ भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। तर यस विद्यालयको दुरावस्था भनी साध्य छैन। विद्यार्थीहरू चुहिनी छानामुनि पढ्न बाध्य मात्रै छैनन्, शुद्ध पिउने पानीको समेत यस विद्यालयमा अभाव छ। श्री दुर्गा आधारभूत विद्यालयको अवस्था कुनै दूर दराजको विद्यालयभन्दा कम छैन। सुगम क्षेत्रमा भएर पनि यस विद्यालयको दुरा अवस्था छ। हावाहुरी आउँदा छानुनी उडाउने त्रासका बीच पनि विद्यार्थीहरूलाई पठन पाठन गराउन बाध्य छ विद्यालय। यसै पनि भवन जीर्ण बनिसकेको छ, त्यसमाथि पानी चुहिने छानाका कारण कक्षा कोठामा बस्न समेत कठिन छ।
केही छिनपछि यो टिना हाम्रै माथि खसिहाल्छ र हाम्रो यो जुन देवालहरू छन्, मतलब भित्ताहरू छन्, यो पनि खस्न सक्छन्। यो स्कुलको अवस्था धेरैभन्दा धेरै खराब छ र यहाँको विद्यार्थीहरू पनि चाहन्छन् कि 10सम्म यो स्कुल बनाउनको लागि।
घरबाट आउँदा विद्यालयमा राम्रो पठन पाठन हुने आशामा आउने विद्यार्थी कक्षामा प्रवेश गरेपछि त्रासमा पढ्न बाध्य छन्। यो त्रास विद्यालयको चुइने छानाले निम्ति आएको छ। जीर्ण चुइने छानालाई बाँसको भाटाले बाँधेर राखिँदा हावाहुरी चल्दा यो कुन बेला उडाउँछ भन्ने समेत त्रास विद्यार्थीमा रहने गरेको छ।
राम्रोसँग पढ्न मिल्दैन क्या, त्यहाँ कपीमा पनि कपीको दाम पनि चुहिहाल्छ पानी। त्यहाँ बस्ने राम्रोसँग पढाइ पनि राम्रोसँग हुँदैन, पानी पर्छ। सबै सर त्यो क्लासमा चुइन्छ, बस्न मिल्दैन, डेस्क यताउता गरेर पनि बस्न मिल्दैन, त्यहाँ अफिसमा पनि चुइन्छ।
सबै ठाउँमा चुन्छ।
अँ।
यति मात्रै कहाँ हो र, सोही विद्यालयमा शुद्ध पिउने पानीको समेत चरम अभाव छ। विद्यालय भवनको यो दुरा अवस्थाका बीच विद्यालयमा शुद्ध पिउने पानी छैन। साना साना विद्यार्थीहरू चापाकलको पानी पिउन बाध्य छन्। विद्यालयमा शुद्ध पिउने पानी अभावका कारण विद्यार्थीहरू दूषित पानी पिउन बाध्य छन्। यति समस्यामा मात्र पनि सीमित छैन सो विद्यालय। विद्यालयमा महिला पुरुषको शौचालय समेत अलग अलग नहुँदा एउटै शौचालयमा महिला पुरुष दुवै जानुपर्दा छात्राहरूले बढी अप्ठ्यारो भोग्नु परेको छ। अझ यति मात्र पनि होइन, कतिपय विद्यार्थीले त विद्यालय हाताभित्रै गुटखा चुरोट समेत खाने, तर यसको नियमन शिक्षकहरूबाट नभएको विद्यार्थीको गुनासो छ।
हामीहरूको स्कुलमा सबै यो फलाम सलाम सबै मुछेको छ, हावाहुरी आउँछ नि, त्यो हामीहरू डर लाग्छ। यो ढल्छ, कहिले ढल्छ कहिले नाइ, हामीहरू डर छौँ। अनि सानो सानो बच्चाहरू पनि डर छन्। अनि हामीहरू स्कुलमा कुनै पनि घटना नघटोस्, सबैहरूलाई डर छ। अनि हामीहरू भन्छ हाम्रो स्कुल राम्रो होस् अनि टोइलेट पनि राम्रो होस्। त्यो टोइलेटमा जाँदाखेरि यहाँको
टोइलेट बनेछ तर टोइलेटको त्यो ढोका छ नि, केटाहरू पनि गइहाल्छन्, केटीहरू पनि गइहाल्छन्।
त्यो राम्रो छैन। त्यो जान्छ अनि हाम्रो स्कुलमा धेरै चाहिँ कडाइ छैन, त्यो कडाइ भए पनि राम्रो हुन्थ्यो।
अनि
अनि सर म्याडमहरू राम्रै पढाउनुहुन्छ, तर केटाहरू यहाँको मान्दै मान्दैनन् अनि केटी पनि त्यस्तो मान्दै मान्दैनन्। स्कुलमा भोला पनि खान्छन्, सिगरेट पनि खान्छन्, सबै खान्छन्। यो सुधार छैन हाम्रो स्कुलमा।
त्यो टोइलेटमा केटाहरू त्यो केटीहरू जान्छन् अनि केटाहरू पनि त्यसैमा गइहाल्छन्। अनि त्यहाँ लेखेको खै छैन महिलाको टोइलेट अनि पुरुषको टोइलेट लेखेकै छैन। अनि त्यो टोइलेट बनेछ तर तैपनि फोहोर भइहालेछ त्यो त्यसको। अनि त्यो जुन पानी खानको लागि बनाएको छ नि त्यो धारा, अनि त्यो धाराबाट पुरै यहाँको केटाहरूले पुरै पानी त्यस्तै चलाएर राखिदिन्छन् अनि पुरै पानी त नि त्यस्तै खसिहाल्छ।
यसरी विद्यालयमा शुद्ध पिउने पानीको अभाव हुँदा विद्यार्थीहरू दूषित पानी पिउन बाध्य छन्। तर यस्तो दूषित पानी पिउँदा यसले कुनै पनि बेला विद्यार्थीको स्वास्थ्यमा पुर्याउने हानिबारे कसैलाई वास्ता छैन। यता जीर्ण बनेको भवनको छाना फेर्न तथा मर्मत सम्भार गर्न भन्दै विद्यालय प्रशासनले पटक पटक नगरपालिका धाउँदै आएको छ, तथापि कुनै उपलब्धि हात लागेको छैन। यही विषयमा दर्जनौं निवेदन नगरपालिकामा दर्ता पनि छन्, तर विद्यालयको यो अवस्थाबारे कतै सुनवाई भएको छैन।
लेटर प्याडमा सिफारिसको लागि वडा कार्यालयमा चिठी लेखियो। त्यो सिफारिस चाहिँ लगेर नगरपालिकामा बुझाइयो कि दुईटा कोठा एकदम पानी परेको बेला बच्चाहरूलाई बस्न अति गाह्रो भएको हुँदा बच्चालाई सुचारू रूपले पढाउन र अध्ययन अध्यापन गराउनको लागि त्यहाँबाट कर्कट पाता उपलब्ध गराइदिन हुनको लागि सिफारिस हामी दिएर त्यहाँ चढायौँ। मेयर साहबले योजना अधिकृतलाई पनि बोलाएर इस्टिमेट पनि गराएका हुन्, तर त्यो इस्टिमेट जहाँको तहीँ छ, आज प्वालै प्वाल देखिराख्नु भएको छ।
कक्षा 8 सम्म पढाइ हुने यस विद्यालयमा 430 विद्यार्थी अध्ययनरत छन्। 3 जना अनुदान, 3 राहत र 1 बाल शिक्षकले अध्यापन गराउँदै आएका छन्। विद्यालयको जग्गा तथा पोखरी ठेक्काबाट वार्षिक 2.5 लाख आम्दानी हुन्छ, जसले 5 जना निजी स्रोतका शिक्षकको तलब भत्ता व्यवस्थापनमा खर्च हुन्छ। विद्यालय क्षेत्र विकासमा वर्षेनी करोडौंको बजेट खर्चिने स्थानीय सरकारले स्थानीय क्षेत्रको महत्त्वको विषयलाई पाठ्य सामग्रीमा समेट्नुलाई मात्रै शैक्षिक विकास ठानेकोले र भौतिक पूर्वाधारको अवस्थाबारे थाहा हुँदा पनि ध्यान नदिएको बर्दघाट नगरपालिकाका नगर शिक्षा प्रमुख बताउँछन्।
पुनर्निर्माणबाट भौतिक निर्माणका कार्यक्रम हुने ठाउँमा त्यो केन्द्रबाट बजेट आउने कुरा हो। अर्को कुरा यो अलिक शिक्षासँग जोडिएको र अब शिक्षामा बजेट अलिकति लिमिटेड भएको कारणले पनि अब हामीले यसको त्यो छत निर्माण भनौँ अथवा छत टाल्नलाई भनौँ अथवा त्यहाँ कुनै मेन्टेनेन्स गर्नलाई केही पैसाहरू हामीले छुट्याउन सकेको अवस्था छैन। किनभने हामीले हेर्दाखेरि के गर्छौँ भन्दा प्रत्येक वर्ष वैशाख जेठतिर हामीलाई सर्टेन सिलिङ दिएको हुन्छ, सिलिङको आधारमा हामीले कार्यक्रम बनाउँछौँ र त्यो कार्यक्रम बनाउँदाखेरि यो भौतिक निर्माणको कार्यक्रमहरू अब केन्द्रबाट त्यसरी पुनर्निर्माण थ्रु आउने भएको हुनाले त्यतापट्टि हाम्रो प्रायोरिटीको उसमा हाम्रो तर्फबाट भए तापनि हामीले बजेट एलोकेसन चाहिँ गर्न सक्ने अवस्था हुन्न थियो। त्यसरी पनि अब जुन शीर्षक अथवा जुन एउटा एक्टिभिटी चाहिँ हामी राखेका छौँ र त्यसलाई नै नगरसभाले पारित गरेका छ भने अब त्यो एउटा एक्टिभिटीबाट डेभिएट गरेर अर्को उसमा हामीले खर्च गर्न सकिने अवस्था पनि हुँदैन। दुर्गा आधारभूत विद्यालयको हकमा त्यहाँको भौतिक अवस्था चाहिँ अलिकति जीर्ण भएको भन्ने कुरा चाहिँ सही हो।
शिक्षा क्षेत्रको द्रुत विकास तथा शिक्षा प्रणालीको प्रभावकारिता वृद्धि गर्न केन्द्र सरकारले माध्यमिक तहसम्मको शिक्षा क्षेत्रको विकास सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारको रूपमा रहेको नगरपालिका र गाउँपालिकालाई दिएको छ। तर स्थानीय सरकारको रूपमा रहेको बर्दघाट नगरपालिकाको शिक्षा क्षेत्रको वार्षिक करोडौं बजेटभित्र 500 विद्यार्थी पढ्ने आधारभूत विद्यालयको छाना फेर्ने सम्मको विषयले प्राथमिकता पाएन। सासाना विद्यार्थीको भविष्य जोडिएको विद्याको मन्दिरमा छाना फेर्ने, स्वास्थ्य सुलभ खानेपानी तथा शौचालयको विषयमा नजरअन्दाज गर्दा यसले पठन पाठनमा मात्र होइन, भविष्यका देशका कर्णधारको भूमिकामा रहने विद्यार्थीको मानसपटलमा समेत नकारात्मक असर पार्दछ। तर यसको हेक्का स्थानीय सरकारले राख्न सकेको छैन। यस्तोमा समानता र समताको आधारमा शैक्षिक पठन पाठन र विद्यालय भौतिक पूर्वाधार मर्मत तथा व्यवस्थापनमा बर्दघाट नगरपालिकाको चासो जान आवश्यक देखिन्छ। खोज खबरका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, सुगम क्षेत्र भएर पनि पश्चिम नवलपरासीको बर्दघाट स्थित दुर्गा आधारभूत विद्यालयको दुरावस्था छ। सो विद्यालयमा विद्यार्थीहरू चुहिनी छानामुनि पढ्न बाध्य मात्रै छैनन्, शुद्ध पिउने पानी र शौचालयको अभाव समेत भोगिरहेका छन्। यस्तोमा हरेक वर्ष शिक्षा क्षेत्रमा सरकारले गर्ने अर्बौंको लगानीले त्यस विद्यालयलाई छुन सकेको छैन। हुन त यी लगानी विद्यालयको अवस्था सुधार गर्न र नयाँ विद्यालय बनाउन खर्च गरिनुपर्ने हो, तर सरकारले खर्च गर्ने त्यो अर्बौं रकम र शिक्षा क्षेत्रको प्रगति गर्ने नीति केवल नीतिमै सीमित हुँदा दुर्गा आधारभूत विद्यालय जस्ता कैयौं विद्यालय दुरा अवस्थामा छन्। यसतर्फ सरकारवालाको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।